एनआइसी एसिया ब्याङ्क डुब्न लाग्यो, यही न्युज र कुराहरू नै चलिरहेको छ जताततै। अहिले कुनै पनि न्युज च्यानल या आफ्नो सोसियल मिडियाको सबै फिडहरूमा हेर्नुभयो भने अब चाहिँ ब्याङ्क डुब्न लाग्यो, ब्याङ्कले पब्लिकको डिपोजिटहरू नै दिन छाड्यो, ब्याङ्कको काउन्टरहरू धमाधम बन्द हुँदैछन् अनि ब्याङ्कमा खराब कर्जा देखेको भन्दा कति गुणा कति बेसी छन् भन्ने टाइपको कुराहरू छ्यापछ्याप्ती देख्न सक्छौँ। अहिले सहकारी जसरी डुबेको छ त्यसरी नै अब ब्याङ्कहरू पनि बिस्तारै बन्द हुन्छन् र सञ्चालकहरू पनि भाग्छन् भन्ने खालको चाहिँ पब्लिकमा अहिले धेरै हल्ला हामीले देख्न पाउँछौँ। र एनआइसी एसिया ब्याङ्कको पनि सेयर यही हल्ले हल्लामा चाहिँ प्राइस घटेर बिस्तारै फेरि स्टेबल भइरहेको आजको टाइममा देख्न सक्छौँ है। ओभरअल भन्नुपर्दाखेरि प्यानिककै माहौल भएको जस्तो देख्न सकिन्छ। हाम्रा भ्युवर्सहरूले पनि हामीलाई फेसबुकमा, इन्स्टाग्राममा या युट्युब भिडियोजमा पनि कमेन्ट गरेर यसको बारेमा बुझाइदिनु न भन्ने खालको रिक्वेस्टहरू पनि धेरै आए। अझ कतिजनाले त पर्सनली पनि फोन गरेर हामीलाई मैले चाहिँ 10x वाला स्किमहरूमा चाहिँ आफ्नो सञ्चय कोषको पैसा पनि हालेको थिएँ, अब यसले चाहिँ के गर्छ त, ब्याङ्कले यसो डुब्यो भने त मेरो पैसा डुब्ने भयो भनेर आत्तिएको पनि हामीले पाएका छौँ। सिन्स हामी फाइनेन्सियल लिट्रेसीको कुरा गर्छौँ र ब्याङ्किङ ज्ञानको पनि हामीले टपिकमा भिडियोजहरू बनाउँदै आइरहेका छौँ, सो यो विषयमा नि हामीले निष्पक्ष रहेर आजको भिडियो चाहिँ तयार पारेका छौँ। आफूलाई थाहा भए जति र नेपालको नियम कानुनले कसरी ब्याङ्किङ सेक्टरलाई चाहिँ अपरेट गराउँछको आधारमा यो भिडियोबाट जेनरल मान्छेहरूको सक्दो हरेक क्वेसनको आन्सर चाहिँ दिने प्रयास गरेका छौँ। भिडियो पुरै हेर्नु भएपछि चाहिँ तपाईँले आफ्नो निष्कर्ष बनाउनुहोला कि यो ब्याङ्क साँच्चीकै डुब्न लागेको हो कि उखानमा भनिन्छ नि कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने कि आफ्नो कान छाम्ने भनेर। Welcome to Ideapreneur Nepal, let's get right into the video. Bank run भन्ने एउटा चिज हुन्छ संसारमा। यसको लिटरल मिनिङ भनेको ब्याङ्क भाग्ने होइन है, तर ब्याङ्क रन भनेको चाहिँ इफ एकैचोटि सबैजना मान्छेले एउटै ब्याङ्कमा गएर आफूले राखेको पैसा फिर्ता देऊ भनेर निकाल्न खोज्नुभयो भने जस्तो सुकै बलियो ब्याङ्क होस् उसले सबैको पैसा एकैचोटि फिर्ता दिन सक्दैन। अनि एकजनाले नपाएपछि झन् ओहो यो ब्याङ्कबाट त पैसा फिर्ता हुँदैन रहेछ भन्ने खालको कुरा फैलिन्छ अनि डरै डरमा सबैजनाले पैसा फिर्ता माग्न जाँदा ब्याङ्कले तिर्न नसकेर ब्याङ्क डुब्छ। हो, यस्तो केसलाई चाहिँ ब्याङ्क रन भनिन्छ र नेपालको सहकारीमा नि यही हुन पुगेको। त्यसैले त्रास र हल्लाले पनि कहिलेकाहीँ चाहिँ डुब्नै नपर्ने सहकारी वा डुब्नै नपर्ने ब्याङ्क चाहिँ सबैजना एकैचोटि गएर आफ्नो पैसा झिक्दा डुब्न या बन्द हुन जान सक्छ है। अब आउँ मेन टपिकमा, एनआइसी एसियाको। हुन त एनआइसी एसिया ब्याङ्कलाई धेरै कुरामा नै बेला बेलामा क्रिटिसाइज गरेको पाइन्छ, जसले गर्दा टाइम एन्ड अगेन हामीले ब्याङ्कको इस्युज मेन स्ट्रिम मिडियामा आएकै भेट्छौँ, जसले गर्दा हामी सर्वसाधारणमा एक किसिमको डर, त्रास र डाउट डेभलप भएको चाहिँ छ है। सहकारीहरू जसरी सजिलै डुब्यो नि हो त्यसरी नै ब्याङ्क चाहिँ, त्यो पनि क वर्गको ब्याङ्क चाहिँ मान्छेले सोचेको जस्तो सजिलै डुब्ने चाहिँ केस हुँदैन है। सहकारीमा नियामकको कमीले गर्दा सञ्चालकहरूको मनपरी बेसी थियो र अघि भनेको जस्तै ब्याङ्क रनवाला चिज पनि थपिएकोले गर्दाखेरि डुबेको उदाहरणहरू छ। तर ब्याङ्कमा चाहिँ भने मनपरी गर्न चाहिँ सकिँदैन। नेपाल सरकारको भर भए पनि नभए पनि नेपालमा कुनै संस्थाको टाइम एन्ड अगेन नेपाली इकोनोमीलाई लिएर बचाइदिएको केसेसहरू छ भने चाहिँ त्यो संस्थाको नाम हो नेपाल राष्ट्र ब्याङ्क। र यही नेपाल राष्ट्र ब्याङ्कले नै ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई एकदमै नजिकबाट निगरानी गरिरहेकै हुन्छ, ताकि कसैले पनि आफ्नो मनपरी चाहिँ नगरोस् र जनताको पैसा चाहिँ सुरक्षित होस् भनेर। नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूलाई कन्टिन्युस रिभ्यू गरिरहेका हुन्छन्। नेपाल राष्ट्र ब्याङ्कमा ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट रहेको हुन्छ र त्यही डिपार्टमेन्टले एनुअल प्लान नै बनाएर सबै ब्याङ्कहरूको प्लान अनुसार रेगुलर अनसाइट र अफसाइट सुपरभिजन र इन्सपेक्सन गरिरहेको हुन्छ। यदि ब्याङ्क सुपरभिजन गर्दा केही इस्युज भेट्यो भने स्पेसल सुपरभिजन पनि गर्न सकिन्छ। यो फङ्सनलाई नै सजिलो बनाउनको लागि डिपार्टमेन्टले सुपरभाइजरी इन्फर्मेसन सिस्टम अर्थात् SIS नै युज गरिरहेको हुन्छ, जसबाट रेगुलर डेटाहरू चाहिँ ब्याङ्कले पठाउने र सुपरभिजनको लागि फाइन्डिङ्सहरूको चाहिँ कम्युनिकेसन पनि त्यही सिस्टमबाट हुन्छ र यो नेपाल राष्ट्र ब्याङ्कले गर्ने रेगुलर र नर्मल फङ्सन नै रहेको हुन्छ। र एनआइसी एसिया मात्र नभएर नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स्ड भएको सबै ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्समा नेपाल राष्ट्र ब्याङ्कले रेगुलर सुपरभिजन गर्ने गर्दछ। साथै सुपरभिजन गर्दा ब्याङ्कहरूले कुनै रेगुलेटरी रिक्वायरमेन्ट फुलफिल नगरिएको पाइएमा भने ब्याङ्कहरूको सिइओ बोर्डलाई सचेत गराउनुको साथसाथै इन्फोर्समेन्ट एक्सन लिएर कारवाही पनि हुने गर्छ, जुन योभन्दा पहिला रेगुलरली धेरै ब्याङ्कहरूलाई गरेको पनि हामीले भेट्छौँ। अहिलेको रिसेन्ट इन्फोर्समेन्ट एक्सनलाई नै हेर्ने हो भने फिस्कल इयरको क्वार्टर टूमा धेरै ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई रेगुलेटरी रिक्वायरमेन्ट मेन्टेन नभएको भनेर कारवाही गरेको देखिन्छ। यसमा Global IME bank, Prabhu bank, Himalayan bank, Muktinath Bikas bank, Garima Bikas bank, Saptakoshi, Narayani Bikas bank परेका छन् भने फाइनेन्सहरू पनि रिलायन्स, प्रोग्रेसिभ, गुडविल फाइनेन्सहरू पनि परेका छन्। के के कुरामा चाहिँ कारवाही परेको छ भनेर डकुमेन्ट चाहिँ मैले यो डेस्क्रिप्सन लिङ्कमा राखिदिएको छु। यसरी ब्याङ्कहरू राष्ट्र ब्याङ्कबाट रेगुलर सुपरभिजनमा हुने गर्छन् र नेपाल राष्ट्र ब्याङ्कले रेगुलेटरी रिक्वायरमेन्ट अनुसार कुनै कुरा मिट भएन भने पहिला सुरु अलर्ट पनि दिने गर्छ र त्यसपछि पनि मिट भएन भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सलाई करोडौँको फाइन समेत तिर्नुपर्ने हुन्छ। सो यहाँ जालझेलको कुरै हुँदैन। नेपालको राष्ट्र ब्याङ्क चाहिँ यो मामलामा कडा छ है। त्यसैले पनि कुनै पनि ब्याङ्कमा राष्ट्र ब्याङ्कको अधिकारीहरू गएर इन्सपेक्सन गर्नु या अफसाइटमै बसेर राष्ट्र ब्याङ्कले के के कुराहरूको डिटेलहरू माग्नु या सचेत गराउनु भनेको चाहिँ ब्याङ्किङ प्रक्रियामा एकदमै नर्मल कुरा हो। यसलाई चाहिँ ठुलो इस्यु बनाउनु चाहिँ पर्दैन। त्यसपछि कुरा गरौँ ब्याङ्कहरूको ब्रान्चेसहरू बन्द गर्ने कुरा। त्यसलाई पनि नियमले के भन्छ भने कुनै पनि ब्रान्च खोल्न वा बन्द गर्नलाई नेपाल राष्ट्र ब्याङ्कको अप्रुभल लिनै पर्छ। खोल्छु भन्दैमा खोल्न पाउने होइन र बन्द गर्छु भन्दैमा सजिलै बन्द गर्न पनि पाउँदैन। तर हामीले जेनरली बुझ्नुपर्ने कुरा चाहिँ के हो भने त्यो एक्सटेन्सन काउन्टर भनेर भनिन्छ नि, हो त्यो कतिपय केसमा त्यस्तो एक्सटेन्सन काउन्टर चाहिँ बन्द भए हुन्छ, ब्रान्च होइन। जस्तै मानौँ दुई पाङ्ग्रे यातायातको अफिस सातो बाटोबाट एकैचोटि सतुङ्गलतिर सर्यो रे। अब त्यहाँ राजस्व सङ्कलन गर्नको लागि कुनै ब्याङ्कले काउन्टर राखिदिएको छ भने त्यसलाई एउटा एक्सटेन्सन काउन्टर भनिन्छ र त्यो पहिला सातो बाटोमा भए काउन्टर बन्द गर्नु भनेको चाहिँ त्यो पर्पज त्यहाँ सकियो, अब जहाँ निडेड हुन्छ सहजताको लागि त्यसलाई त्यहाँ सार्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ ब्याङ्कले ब्रान्च बन्द गरेर फेरि अर्को ब्रान्च खोलेको या त्यताको ब्रान्च पुरै बन्द गरेको होइन। एक्सटेन्सन काउन्टर चाहिँ केही केही पर्पजको लागि ठाउँ ठाउँमा खोलिएको हुन्छ। पर्पज वा कन्ट्र्याक्ट सकिने बित्तिकै काउन्टर स्वतः आफै बन्द हुन्छ। यो नर्मल कुरा हो। एनआइसी एसियाको पनि सायद यसरी नै काउन्टरहरू बन्द भएको केस हुनसक्छ। तर एनआइसी एसियाले यदि ब्रान्चै बन्द गर्नु छ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर मात्र ब्रान्च बन्द गर्न पाउँछ। अहिलेको एनआइसी एसियाको रिपोर्ट हेर्ने हो भने झन्डै 360वटा ब्रान्च छ र इफ तपाईँ नै एउटा कम्पनी चलाउँदै हुनुहुन्छ जसको चाहिँ 360वटा ब्रान्च छ र रिसेसनको बेलामा सक्दो खर्च कम गर्न खोज्नु भएको छ भने तपाईँ फर्स्टमा के गर्नुहुन्छ? आफ्नो जुन जुन ठाउँमा चाहिँ आम्दानी खर्चभन्दा कम छ त्यो ठाउँहरूलाई चाहिँ तपाईँ लिस्ट गरेर सक्दो त्यो बन्द गर्न खोज्नुहुन्छ होला है। त्यसै गरी कुनै ठाउँमा लोनको डिमान्ड नभए या अपरेसन कस्ट नै इन्कमभन्दा बढी भएको भए हरेक ब्याङ्कले लिने डिसिजन त्यही नै हो। तर ब्रान्च बन्दको केसमा चाहिँ राष्ट्र ब्याङ्कबाट अप्रुभल लिएर मात्र गर्नुपर्ने नियम छ। सो ब्याङ्कले मनपरी आफ्नो ब्रान्च बन्द गर्ने भन्ने कुरा पनि जे बाहिर आएको छ त्यस्तो नहुन सक्छ है। अब हेरौँ सबैभन्दा इम्पोर्टेन्ट र क्रिटिकल पार्ट, ब्याङ्कले पब्लिस गर्ने फाइनेन्सियल डेटा। हेर्दाखेरि त सबै राम्रो नै देखिन्छ, तर यसमा विश्वास गर्ने के आधारहरू छन् त भनेर तपाईँको मनमा क्वेसन आउन सक्छ। यसमा फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ ब्याङ्कहरू सबै राष्ट्र ब्याङ्कको स्ट्रङ रेगुलेटरी रिक्वायरमेन्टलाई फलो गरेर अपरेट हुने गर्छन् र राष्ट्र ब्याङ्कले टाइम एन्ड अगेन मार्केटको कन्डिसन हेरेर रिक्वायरमेन्टहरू थप घट पनि गर्ने गर्छ। यसको लागि ब्याङ्कहरूले सबै डेटा राष्ट्र ब्याङ्कलाई रेगुलरली अपडेट गराइरहेको हुन्छ भनेर हामीले अघि नै बुझि पनि सकेका छौँ। र फाइनेन्सियलको कुरामा पनि ब्याङ्कहरूले राष्ट्र ब्याङ्कले दिएको फर्मेटमा नै रिक्वायरमेन्ट अनुसार टाइम टाइममा पब्लिस गर्नुपर्ने हुन्छ। यसको साथसाथै छुट्टै एउटा अडिट कमिटी पनि हुने हुन्छ है ब्याङ्कमा, जसको मेन काम भनेको नै ब्याङ्कको accounting, budgeting, internal audit requirement अनुसार एप्रोप्रिएट भए नभएको, ब्याङ्कको फाइनेन्सियल स्टेटमेन्ट्सको इन्टरनल र एक्सटर्नल अडिट राम्रो भए नभएको हेर्नुको साथसाथै ब्याङ्कले सबै कानुन र रेगुलेटरी रिक्वायरमेन्ट पूर्ण रूपमा फलो गरिरहेको या नगरेको भनेर सुपरभिजन र इन्सपेक्सन गर्नु पनि हुन्छ। र यसलाई चाहिँ बोर्डको साथसाथै नेपाल राष्ट्र ब्याङ्कलाई नै रिपोर्ट गर्ने हुन्छ अडिट कमिटीले। यसरी पब्लिस रिपोर्टहरू चाहिँ अथेन्टिक हुन्छन् र म्यानिपुलेटेड हुँदैनन् र राष्ट्र ब्याङ्कले पनि कन्टिन्युस मोनिटरिङ गरिरहेको हुन्छ भनेर बुझ्न सकिन्छ। यति भएपछि हामी सर्वसाधारणले पब्लिस रिपोर्टहरू जेन्युइन छ र इफ नभए चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पक्कै पनि कारवाही गर्छ भनेर ढुक्क भए पनि हुन्छ, जसले गर्दा हाम्रो डिपोजिट्स ब्याङ्कहरूमा सेफ एन्ड साउन्ड नै छ भन्ने हामीले विश्वास गर्न सक्छौँ। अब पब्लिस रिपोर्टको आधारमा नै ब्याङ्किङ इन्डस्ट्री एभरेजसँग कम्पेयर गरेर हेरौँ यो एनआइसी एसिया ब्याङ्कको पर्फर्मेन्सलाई है त। सो यसरी पब्लिस रिपोर्ट र इन्डस्ट्री एभरेजको आधारमा हेर्दाखेरि सेकेन्ड क्वार्टरमा एनआइसी एसिया ब्याङ्कको चाहिँ पहिला इपिएसकै आधारमा हेरौँ भने I think fourth ऱ्याङ्कमा आउँदो रहेछ है। सो इपिएस त राम्रै देखिन्छ होइन। अब एनपिएललाई हेरौँ। एनपिएललाई हेर्ने हो भने इन्डस्ट्री एभरेजको आधारमा सबैभन्दा लगभग लगभग कममै पर्छ यो एनआइसी एसियाको है। अब नेट प्रफिटकै कुरा गरौँ भने एनआइसी एसियाले 190 करोड्स चाहिँ रहेछ, इन्डस्ट्री एभरेजभन्दा माथि नै छ। र त्यसरी नै नेट इन्ट्रेस्ट इन्कमको आधारमा हेर्ने हो भने त्यस्तो डराउनु पर्ने या यो ब्याङ्कै डुब्न लागेको छ भनेर चाहिँ प्रफिट पनि राम्रो छ, एनपिएल पनि कम छ, इपिएस पनि राम्रो छ, इन्ट्रेस्ट जुन चाहिँ कोर बिजनेसबाट आउनुपर्ने इन्कम हो त्यो पनि राम्रै देखिन्छ। सो यसरी फाइनेन्सियल्सको आधारमा हेर्दाखेरि एनआइसी एसिया चाहिँ डुब्दैछ भनेर डराउनु पर्ने स्थिति चाहिँ नरहेको हामीले देख्न सक्छौँ। यदि हामीलाई यसरी एनालाइसिसहरू गरिराख्न आउँदैन भने चाहिँ नेपालको केसमा भने हामीले ब्याङ्क बिग्रिँदैछ भनेर चाहिँ आफैले एनालाइसिस गर्नु पनि पर्दैन, किनभने कुनै पनि ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसनको फाइनेन्सियल अवस्था बिग्रिँदै गयो भने नेपाल राष्ट्र ब्याङ्कले त्यस्तो ब्याङ्क वा फाइनेन्सियल संस्थालाई सिधै समस्याग्रस्त या प्रब्लमेटिक भनेर डिक्लेयर गरिदिएकै हुन्छ। अनि त्यसपछि ब्याङ्कको बिओडीलाई नै हटाएर म्यानेजमेन्टको जिम्मा आफैले लिएर अथवा आफूले कुनै आधिकारिक तोकेर ब्याङ्कको म्यानेजमेन्ट र कारोबार चलाउन सक्ने व्यवस्था हाम्रो कानुनमा रहेको छ। यसको उदाहरणको लागि नेपाल ब्याङ्क लिमिटेडकै केस हेर्ने हो भने 2046 सालदेखि 58सम्म ब्याङ्क क्राइसिसमा गएको थियो। त्यो बेला देशमै राजनीतिक परिवर्तन हुनुका साथसाथै ब्याङ्कको आफैमा पनि धेरै समस्यापछि लिडरसिपमा चेन्जेस आएको थियो, जसका कारण ब्याङ्क कन्टिन्युस लसमा गएर 10 अर्बभन्दा बढीको चाहिँ नेगेटिभ नेटवर्थ हुन पुगेपछि नेपाल राष्ट्र ब्याङ्कले नै एनबिएललाई टेक ओभर गरेर पहिलाको 5 वर्षको लागि चाहिँ म्यानेजरियल रेस्पोन्सिबिलिटी स्कटल्यान्डको आइसिसी कन्सल्टिङ म्यानेजमेन्ट टिमलाई र त्यसपछिको 8 वर्ष चाहिँ आफ्नै म्यानेजमेन्टले सम्हालेर ब्याङ्कलाई डुब्नबाट बचाएको थियो। त्यसै गरी अर्को इक्जाम्पल हेर्ने हो भने नेपाल बङ्गलादेश ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले 2063 सालदेखि 2066 सालसम्म आफ्नो म्यानेजमेन्टमा लिएर चलाएको थियो। त्यो बेला ब्याङ्कको अवस्था बिग्रिँदै गएपछि ब्याङ्कलाई प्रब्लमेटिक घोषणा गरेर राष्ट्र ब्याङ्कले आफैले चलाएको थियो र ब्याङ्कको सबै अवस्था सुध्रिँदै गएपछि नयाँ बोर्ड गठन गरेर ब्याङ्कको म्यानेजमेन्ट ट्रान्सफर गरिदिएको थियो। सो जेनरल पब्लिकले के बुझ्नु पर्यो भने ब्याङ्क यतिकै डुब्दै डुब्दैन। कुनै पनि वर्गको ब्याङ्क सजिलै फेल हुँदै हुँदैन भने झन् क वर्गको ब्याङ्क त हल्लै हल्लामा डुब्ने कुरा हुँदै भएन। नेपाल राष्ट्र ब्याङ्कले टेक ओभर गरेर हुन्छ कि अरू ब्याङ्कसँग मर्जर भएर हुन्छ, ब्याङ्कमा रहेको पब्लिकको पैसा वा सेयर त्यति छिटो डुब्ने चान्सेस चाहिँ एकदमै नै कम हुन्छ। ल अब मानौँ वर्स्ट केस सिनेरियो नै भयो अरे फ्युचरमा, त्यही पनि नेपाल राष्ट्र ब्याङ्कले प्रब्लमेटिक ब्याङ्कलाई लिक्विडेसनको प्रोसेसमा समेत लग्न सक्छ र लिक्विडेसन गर्दा पनि डिपोजिटर्सहरूको डिपोजिट पेमेन्टलाई नै प्रायोरिटीमा राखेर पेमेन्ट दिने हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के पनि छ भने 5 लाखसम्मको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स्ड पाएको कमर्सियल ब्याङ्क र फाइनेन्सियल संस्थामा राखेको डिपोजिटको पेमेन्ट ग्यारेन्टी पनि गरिएको हुन्छ। यसको लागि नेपाल सरकारले deposit and credit guarantee fund DCGF को इस्ट्याब्लिसमेन्ट गरेको छ। यसलाई तपाईँले आफ्नो डिपोजिटको इन्सुरेन्सको रूपमा हेर्न सक्नुहुन्छ। भनेपछि तपाईँको 5 लाखको डिपोजिटसम्मको इन्सुरेन्सले चाहिँ सेक्योर गरेको छ र इफ बन्द नै भयो भने पनि बाँकीको पैसा चाहिँ डिपोजिटरले फर्स्टमा फिर्ता पाउने गरी मात्र ब्याङ्कको लिक्विडेसन या सम्पत्ति बेचेर दिइन्छ वर्स्ट टु वर्स्ट सिनेरियोमा। यतिले नि तपाईँलाई ढुक्क बनाउँदैन भने त हामीमा ब्याङ्किङ लिट्रेसीको कमी नै भएको भनेर बुझ्न सक्छौँ है। यसरी कार्तिक 30 1994 विक्रम सम्वतमा नेपाल ब्याङ्क लिमिटेडको इस्ट्याब्लिसमेन्टबाट सुरु भएको नेपालको ब्याङ्किङ हिस्ट्रीमा अहिलेसम्म आइपुग्दा 85 वर्षभन्दा बढी भइसकेको छ र अहिलेसम्म हेर्दा यस्तो ब्याङ्क नै डुबेर डिपोजिटरहरूले पैसा नै नपाएको केस भने चाहिँ छैन। नेपाल राष्ट्र ब्याङ्कले टाइमली नै यस्तो इस्युहरूलाई एड्रेस गरेर ब्याङ्कहरूको फर्दर कन्डिसन नराम्रो हुनबाट रोकेर पब्लिकको डिपोजिटलाई चाहिँ बचाएको उदाहरणहरू त हामीले अघि कुरा गरिहाल्यौँ। त्यसैले एउटा ठुलो कमर्सियल ब्याङ्क डुब्नु भनेको नर्मल कुरा पक्कै पनि होइन। यसलाई त्यस्तो मजाकको रूपमा पनि लिनु हुँदैन। हुन त यो ब्याङ्किङ लिट्रेसीको कुरा कतै पढाइएको हुँदैन, त्यही भएर पनि हामी जेनरल पब्लिकमा यस्तो इन्फर्मेसनहरूको कमीले गर्दा नै यो हल्लाहरू चाहिँ अलि बेसी नै चल्ने गर्छ। आशा छ आजको भिडियोपछि तपाईँ एउटा सचेत नागरिक जसरी ऱ्यासनल भएर कुराहरू बुझ्नुहुन्छ र हल्लाको पछाडि चाहिँ लाग्नु हुँदैन भने। मन परे आफ्नो सर्कलमा पनि यो अवेरनेस फैलाउनु होला सेयर गरेर, अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। म भने तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने नै छु। अन्टिल then take care, नमस्ते, bye bye and have a nice day.